NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय फेरि एकपटक नेपाल प्रहरीको प्रमुख परिवर्तनको विषयले चर्चा पाएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले आईजीपी परिवर्तन नहुने भनेर स्पष्टीकरण दिनुभएको छ। के प्रधानमन्त्रीको स्पष्टीकरणको अर्को सङ्केत आईजीपी परिवर्तन गर्नका लागि खेलहरू भएका थिए? जसरी सञ्चार माध्यममा कुराहरू आइरहेका थिए ती कुराहरू सतही थिएनन्, भित्री कुराहरू नै थिए। प्रधानमन्त्रीको त्यो प्रष्टीकरणले केही हदसम्म आईजीपी परिवर्तनको खेल सत्य भएको पुष्टि गरेको छ। गृहमन्त्री रवि लामिछाने किन आईजीपी परिवर्तनका लागि यति धेरै कसरतमा रहेको? के प्रहरी सङ्गठनभित्रैको दबावले गृहमन्त्री आईजीपी परिवर्तनका लागि अग्रसर हुन खोजेको हो या उहाँका गतिविधिमा देखिएका कैफियतहरूका कारण उहाँ आफूलाई उन्मुक्ति दिने तयारी स्वरूप प्रहरीलाई परिचालन गर्ने उद्देश्यका साथ प्रहरी सङ्गठनको नेतृत्व परिवर्तन गर्ने उद्देश्यमा प्रेरित हो? विषयहरू केही गम्भीर छन्। त्यसो त आईजीपी परिवर्तनको खेल नयाँ भने होइन। आईजीपी परिवर्तनको खेल राजनीतिक नेतृत्वको चाहना अनुसार पटक पटक हुने गरेका छन्। ध्रुवबहादुर प्रधान र अच्युत कृष्ण खरेलको विषय त जगजाहेरै छ। त्यस यता पनि विभिन्न गतिविधिहरू भएका छन्। राजनीतिक दलले कहिले व्यवस्था परिवर्तनका नाममा, कहिले कुनै व्यक्ति विशेषका विषयमा, कुनै सङ्गठन विषयका, कुनै विचारका विषयमा पनि आईजीपी परिवर्तनका खेलहरू हुने गरेका छन्। तर पछिल्लो घटना के हो र यसले प्रहरी सङ्गठनलाई कति कमजोर बनाउँछ र एउटै ब्याजीभित्रका प्रतिस्पर्धी साथीहरूको मोल मोलाइजाले पनि कहिलेकाहीँ सङ्गठनलाई अप्ठ्यारो पार्ने गरेको देखिएको छ। आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रहरी नायब महानिरीक्षक डिआईजी केशव अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। केशवजी, स्वागत छ।
धन्यवाद।
अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीको प्रमुख आईजीपी परिवर्तन गर्नका लागि प्रयास गरेको भनेर सञ्चार माध्यममा विषयहरू आइरहेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आईजीपी परिवर्तन हुँदैन, यसमा मैले स्पष्ट पारिसकेँ, तिनटै सङ्गठनका प्रमुखहरूलाई बोलाएर ढुक्कसँग काम गर्नुहोस् भनेर मैले निर्देशन दिइसकेँ भन्नुपर्ने स्थिति आयो। यस स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, प्रहरी महानिरीक्षक कुनै पनि देशमा सुरक्षा निकायको प्रमुखहरू हट्ने प्रचलन, सरकारले हटाउने प्रचलन चाहिँ नि नौलो होइन। तर हटाउने आधारहरू के हो त, ग्राउन्ड के हो त, त्यो चाहिँ नि महत्त्वपूर्ण छ। नेपालको सन्दर्भमा जोड्ने हो भने प्रहरी महानिरीक्षकलाई हटाउने कसरत आन्तरिक रूपले भइरहेको रहेछ भन्ने कुरो त प्राइम मिनिस्टरको चाहिँ नि अस्तिको टिप्पणीले थाहा भयो। एकै दिनको चाहिँ नि होइन त्यो, एकै दिन चाहिँ नि प्रहरी चिफलाई चाहिँ हटाउने भन्ने कुरो एकै दिनको चाहिँ नि खेल होइन भन्ने कुरो बुझियो।
स्पष्ट भयो, प्रष्ट
त प्रहरी प्रमुखलाई हटाउनु अगाडि मुलुकको शान्ति सुरक्षाको अवस्था प्रतिकूल भएको हो त? प्रहरी सङ्गठन आफैमा भ्रष्टाचारका गतिविधिमा लिप्त भयो त? प्रहरी महानिरीक्षकको चाहिँ कमान्ड कन्ट्रोल खुकुलो भयो हो? मातहतको प्रहरीलाई चाहिँ नियन्त्रण गर्न नसक्या हो होइन?
नसकेको
केओसको वातावरण चाहिँ नि देखियो, प्रहरीको भूमिका चाहिँ नि न्यून भयो। त्यो ग्राउन्डमा टेकेर प्रहरी महानिरीक्षकको विकल्प चाहिँ नि खोज्ने अवस्था जहाँ पनि हुन्छ होइन, सुरक्षा निकायमा हुन पनि पर्छ होइन।
त्यो हुनुपर्छ, हुनुपर्थ्यो,
तर त्यो अवस्था त मैले आजको दिनसम्म नेपालको सन्दर्भमा देख्दिनँ। यो अवस्था प्रिभेल नभइरहेको अवस्थामा चाहिँ नि प्रहरी महानिरीक्षक हटाउने कसरत किन आयो त भन्दा मैले पनि बुझेसम्म गृहमन्त्रीजी चाहिँ नि पहिलो पटक गृह मन्त्रालयमा बहाली भएदेखि आजको मितिसम्म उहाँमाथि विभिन्न आरोपहरू लागेको छ, त्यो हामीले चाहिँ नि भन्नै परेन होइन। त्यसमा पनि पछिल्लो प्रकरणमा जुन सहकारीको मुद्दा छ, सहकारीको मुद्दामा चाहिँ नि प्रहरी महानिरीक्षकले अनुसन्धान गर्ने क्रममा चाहिँ नि उहाँ चाहिँ नि गृहमन्त्रीज्यूको अनुकूल भएर प्रस्तुत हुन सक्नु भएन भन्ने कुरो मैले पनि सुनेको छु होइन, विभिन्न व्यक्तिहरूबाट पनि मैले सुनेको छु। अनुसन्धानमा यहाँ त के हुन्छ भन्दाखेरि प्रहरी महानिरीक्षकले गृहमन्त्रीलाई मुलुकको जल्दा बल्दा इस्युहरूमा चाहिँ नि ब्रिफिङ गर्नु पर्ने अवस्था आउँछ र गर्ने चाहिँ त्यो अभ्यास पनि छ। अब यहाँ त कस्तो भयो भने उहाँकै विरुद्धमा चाहिँ नि केही मुद्दाहरू विचाराधीन छन् होइन, पूरक जाहेरी परेको छ, पूरक चाहिँ नि के अरे अभियोजन लगाउने अवस्था चाहिँ नि उहाँको विरुद्धमा आएको छ। यस्तो बेलामा उहाँले चाहिँ नि मलाई लाग्छ प्रहरी महानिरीक्षकले अनुसन्धान टिमलाई अनुकूल चाहिँ नि मेरो पक्षमा अनुकूल बनाइदिनु पर्यो भन्ने चाहिँ नि सायद आग्रह चाहिँ नि हुनसक्छ। त्यसमा प्रहरी महानिरीक्षकले यो जल्दो बल्दो इस्युमा आज त एउटा गृहमन्त्रीलाई चाहिँ उहाँले सहयोग गर्नु होला, तर भोलि त उहाँ त निवृत्त हुनुपर्छ, त्यसले आफैलाई ब्याकफायर गर्ने अवस्था पनि छ। किनभने प्रमाण देखिएको छ, यहाँहरूकै मिडियाले पनि, प्रिन्ट मिडियाले, टेलिभिजनहरूले विभिन्न उहाँ संलग्न भएका विषयमा चाहिँ नि डकुमेन्टहरू पनि पब्लिस भएको छ होइन, बाहिर आएको छ। त्यसले गर्दा प्रमाणले चाहिँ नि बोलिरहेको अवस्था चाहिँ नि अहिले विद्यमान रहेकोले चाहिँ नि प्रहरी महानिरीक्षकले पनि यसमा केही गर्ने अवस्था त हुँदैन।
भनेपछि यो अनुसन्धानकै विषयलाई लिएर गृहमन्त्रीले प्रहरी प्रमुख परिवर्तन गर्न खोजेको भन्ने बुझाइ नै सत्य हो?
हो निरजी, त्यसमा चाहिँ नि शङ्का गर्नुपर्ने आधार छ जस्तो मलाई लाग्दैन। किनभने सरुवा बढुवाको चाहिँ नि कुरा गर्ने हो भने उहाँलाई त केही व्यवधान त चाहिँ नि नक्सालले खडा गरेको जस्तो लाग्दैन होइन। जुनियरहरू पनि सिनियरिटीमा चाहिँ नि आएका छन् होइन, पदोन्नतिमा चाहिँ नि अगाडि नआउनु पर्ने व्यक्तिले पनि अवसर चाहिँ नि पाएका छन्, हो कि होइन भनौँ न। प्रहरी अधिकृतहरूबाट पनि त्यो चाहिँ नि गुनासो आएको छ। त्यसले गर्दा के अरे करियर डेभलपमेन्टको सवालमा तपाईँको गर्नुपर्ने सरुवा बढुवामा चाहिँ नि उहाँले चाहिँ हदैसम्म आफ्नो चाहिँ नि फेभरमा रहेर चाहिँ उहाँले चाहिँ काम गरिरहेको अवस्था छ, देखिया छ। त्यसमा नक्साल चाहिँ नि बाधक बनेको जस्तो लाग्दैन होइन। मेन कुरो चाहिँ तपाईँको सहकारीको मुद्दा यो हिनामिना ठगी प्रकरणमा जब उहाँमाथि अनुसन्धान चाहिँ सुरु भयो, अनुसन्धान सुरु हुने बित्तिकै उहाँलाई पल पल अनुसन्धानको रिपोर्ट दिनुपर्ने चाहिँ नि अवस्था चाहिँ उहाँले खोज्नुभयो होइन। त्यसमा प्रहरी महानिरीक्षक चाहिँ नि हदैसम्म चाहिँ नि सहयोगी भूमिकामा आउन सक्ने अवस्था पनि रहेन।
उहाँ सँगसँगै त्यस अगाडिका सुनकाण्डहरूको विषयमा जस्तो किसिमले अध्ययन अनुसन्धान हुनुपर्थ्यो र व्यक्तिहरूलाई जसरी चोख्याउने काम भयो, त्यो चाहिँ कतिपय सन्दर्भमा महानिरीक्षक त्यसमा शान्त बसिदिनु भयो भन्ने कुराहरू पनि जोडिएर आउँछन् कि के?
होइन, कुरा त आउँछ, तर प्रहरी महानिरीक्षकको क्षमताभन्दा बाहिरको हो त्यो कुरा होइन। प्रत्यक्ष रूपले यहाँ त कस्तो भयो भन्दाखेरि सत्ता गुम्ने भएमा होइन, सत्ता गुम्ने भएमा सबै काल अन्तरका सरकारहरूले, राज्यले तपाईँको आफ्नो सत्ता गुम्ने भएमा कुनै पनि अपराधहरूसँग चाहिँ नि सम्झौता गरेर हिँडेको अवस्था छ। जस्तो सुकै प्रकृतिको अपराधसँग पनि सम्झौता गरेर हिँड्ने अवस्था छ।
त्यसको किनारा साक्षी नेपाल प्रहरी बस्ने गरेको छ भनेर भन्यो भनेपछि
जहिले पनि अपराधीहरूलाई जोगाउने, सुरक्षा दिने, नजरअन्दाज गरिदिने, उनीहरूको हाइड आउट्सतिर चाहिँ ध्यानै नदिने यस्तो वातावरण नेपाल प्रहरीले चाहिँ त चाहँदैन नि। तर नेपाल प्रहरीलाई त्यो अवस्थामा बस्ने बाध्यता चाहिँ नि राज्यले नै सिर्जना गरिदिन्छ। मैले तपाईँलाई भने नि, सत्ता गुम्ने भएमा जस्तो सुकै प्रकारका अपराधहरूसँग पनि राज्यले सम्झौता गरेर चाहिँ हिँडेको छ। हेर्नुहोस्,
त्यसो हो भने प्रहरी त्यो अर्थमा चाहिँ त्यो इमान्दारिता, त्यो क्रान्तिकारिता, त्यो जोखिम वहन गर्न सक्ने क्षमता त्यो सङ्गठनको नेतृत्वले किन लिन सक्दैन? के हुन्छ त्यसो गर्दा? विग्रह हुन्छ, विद्रोह हुन्छ, के हुन्छ?
प्रत्येक कुरामा प्रहरीका सकल दर्जाको करियरसँग सम्बन्धित भएको मुद्दाको साँचो राज्यसँग छ, मन्त्रालयसँग छ।
अर्थात् मन्त्रालयसँग छ, सम्बन्धित मन्त्रालयसँग छ।
आन्तरिक प्रशासन सञ्चालनमा प्रहरी महानिरीक्षक स्वतन्त्र देखिए तापनि तपाईँको सम्पूर्ण कुरा वृत्ति विकास र योजनाका कुराहरू, नीति कार्यान्वयनका कुराहरू, सबै कुराहरू समग्रमा सबै कुराहरू को सम्बोधन चाहिँ नि गर्ने मुख्य की चाहिँ नि गृह मन्त्रालयमा हुन्छ, सिंहदरबारमा हुन्छ।
अब यसो भनिरहँदाखेरि अर्कोतर्फ प्रहरीलाई के पनि आरोप लाग्छ भन्दा एउटा कुनै अफिसर हिजो ऊ कुन लेगेसीबाट आयो त्यो लेगेसीको पक्ष पोषणमा लामो समयसम्म या नेतृत्व हुँदाखेरि पनि लाग्दिँदाखेरि चाहिँ समस्या हुने गरेको भन्ने तर्कहरू पनि आउँछन्।
त्यसले के भन्नुभयो रे? के हजुर,
एउटा लेगेसीमा जसरी मानौ कङ्ग्रेससँग सम्बन्धित छ भनेपछि कङ्ग्रेसका केही फाइलहरू लुकाइदियो भनेपछि अर्कोलाई एमालेलाई या माओवादीलाई रासोपालाई असहज हुने या उनीहरूका फाइलहरू देखाइदियो भनेपछि कङ्ग्रेसलाई असहज हुने, त्यो लेगेसीले कहिलेकाहीँ नेतृत्वलाई समस्या बनाउने गरेको छ भन्ने तर्क कतिको सही हो?
एउटा कस्तो छ भन्दाखेरि सबै सरकार हामीले त देख्यौँ नि, काङ्ग्रेसको सरकार देखेका छौँ, माओवादीको, एमालेको सबै सरकार आफू अनुकूल मुभ गर्नको लागि कुनै एउटा व्यक्ति भनौँ न अपराधी होइन, सत्ता सञ्चालनमा सङ्कट देखियो भने त्यो व्यक्तिलाई हदैसम्म जोगाउनको लागि जस्तो सुकै अपराधका फाइलहरू पनि लुकाउने बाध्यतामा नेपाल प्रहरीलाई राखिएको छ।
एमालेको त्यो चेपमा प्रहरी पर्ने गरे।
यो चेपमा चाहिँ नि प्रहरी छ, स्वतन्त्र रूपले अनुसन्धान तपाईँको फङ्सनल अटोनोमी नेपाल प्रहरीलाई छँदै छैन।
यही प्रसङ्गलाई मैले अहिलेको सन्दर्भमा जोडेर हेर्न खोजेँ भनेपछि चाहे टिकापुरको जग्गाको विषय होस्, चाहे बाल मन्दिरको विषय होस्, चाहे त्यस्तै अरू बाँसबारीको विषय होस्, यी विषयहरूमा अनुसन्धान गर्दाखेरि सिआइबीको कार्यालय र सिआइबी प्रमुख र आइजिपीको बिचमा र गृहमन्त्रीको बिचमा अलिकति असमञ्जसको स्थिति या समझदारीको स्थिति भएन, तसर्थ गृहमन्त्री चाहिँ आइजिपी नै परिवर्तन गर्नुपर्छ भन्ने निचोडमा पुगेको भन्ने तर्क पनि सुन्नमा आउँछ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो अहिले टिकापुर घटनाको सन्दर्भमा को कुरा गर्ने हो भने अहिलेको गृहमन्त्रीज्यूसँग चाहिँ त्यसले सरोकार राख्दैन, होइन, राख्दैन।
राख्दैन,
विभिन्न मुद्दाहरू जुन चाहिँ नि नेताजीहरूमाथि नै परिलक्षित छ अनुसन्धान, कुनै पनि अपराधमा संलग्न भएको जुन आरोप लागेको मुद्दाहरू छ उहाँहरूमाथि नै अनुसन्धान परिलक्षित रहेको अवस्था छ। यस्तो बेलामा हदैसम्म प्रहरीको अनुसन्धान टिमले को चाहिँ सहयोग उहाँले अपेक्षा राख्नुहुन्छ, किनभने सत्ता सञ्चालनमा सत्ता र शक्तिको जुन त्यो तपाईँको म्युजिकल चेयर छ नि, त्योभन्दा पर जान त कोही पनि चाहँदै चाहन्न। हेर्नुहोस् है, प्रहरीलाई कति निरीह बनाइएको छ भन्दा फौजदारी नेपालको संविधानले फौजदारी कानुन के अरे फौजदारी अपराध अनुसन्धानमा तीनटा पिलरलाई मात्रै नेपालको संविधान कानुनले चिन्छ, नेपाल प्रहरी, सरकारी वकिल, न्यायालय।
चिन्दछ,
यहाँ त कस्तो भयो भन्दाखेरि पोलिटिकल फिगर संलग्न भएको मुद्दा वा उहाँहरूको पार्टीका नेरफेर रहेका दलाल बिचौलिया, दलीय दलेहरू, दलीय दले भन्नुहोस् कि बिचौलिया भन्नुहोस्, उनीहरू परिलक्षित कुनै मुद्दा दर्ता भयो भने जतिसुकै गाली गरेर एक अर्कालाई गाली गरेर नथाक्ने उच्च स्तरीय नेताहरू पनि को बालुवाटारमा कसिलो हग हुन्छ। हेर्नुहोस्, कसिलो हग हुने बित्तिकै उहाँहरूले कसलाई मुद्दा, कसलाई अनुसन्धान लिने, कसलाई को विरुद्धमा मुद्दा दर्ता गर्ने र कसलाई अभियोजन लगाउने भन्ने कुरो बालुवाटारको बैठकबाट चाहिँ हुने गरेको कुरा त तपाईँ चाहे सुनकाण्ड हेर्नुहोस्,
चलाउने नचलाउने, यो परम्परागत संस्कृति भइसक्यो होइन?
यस करेक्ट, यो कल्चर अफ इम्प्युनिटी चाहिँ नि भित्र आएको नै उहाँहरूले हो, होइन?
एक्ज्याक्टली,
बालुवाटारमा हेर्नु, चाहे तपाईँ यहाँहरूकै मिडियामा पनि आएको त्यो मैले मेरो आफ्नो भनाइ पनि होइन, तपाईँको के अरे शरणार्थी काण्ड हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, उहाँहरू एक अर्काको अनुहार पनि हेर्न नचाहने, होइन, नाम लिँदा पनि कोही व्यक्तिको थुक्न मन लाग्छ भन्ने व्यक्तिहरू बालुवाटारमा आफ्नो व्यक्ति चाहिँ नि पर्ने बित्तिकै बालुवाटार गयो, त्यसपछि चाहिँ नि यसलाई मुद्दा चलाउनुहोस्, यसलाई थुनामा राख्नुहोस्, यसको बयान लिनुहोस्, यसलाई अभियोजन नलाउनुहोस् है भनेर डिक्टेट गर्न थालेपछि न्याय प्रणालीको चाहिँ नि नर्म्स चाहिँ नि को अवस्था के होला?
नचाहने मान्छेहरू सकिन्छ।
सकिँदैन।
यो सङ्गठनभित्रको चर्को प्रतिस्पर्धाका कारण एउटा आइजिपीलाई या एउटा नेतृत्वलाई असफल बनाएर आफू अगाडि आउने प्रयास सँगैका ब्याजीहरू बिचमा हुने हुँदा यस किसिमको प्रभावमा कहिलेकाहीँ राजनीतिक नेतृत्व पनि पर्छ भन्ने तर्कसँग तपाईँ सहमत कि असहमत?
एकदम सहमत छु म। मैले त 29 वर्ष यही सङ्गठनमा बिताएर आएको होइन, म तपाईँको भनाइसँग चाहिँ नि म एकदम सहमत छु। प्रहरी महानिरीक्षक त एउटै पद हुन्छ नि, सबै के अरे हुँदैन, एउटै हुने हो ब्याजबाट होइन।
एक्ज्याक्टली, हुन सक्दैनन्
अब नहुने बित्तिकै अर्को व्यक्तिले, हुन त आइजीको दौडमा सबैले ब्याजमेटरले आफूलाई समान प्रतिस्पर्धीको रूपमा चाहिँ नि हेरेको हुन्छ नि, त्यसमा के क्षमता छ र चाहिँ नि म नहुने भन्ने हुन्छ नि।
भन्ने हुन्छ।
तर आइजी त हुन्छ, एउटै हुन्छ, चाहे जुन द्वारबाट आइजी होस्, क्षमताले होस् कि होइन टिपेर होस् कि जेसुकै जुनसुकै द्वारबाट चाहिँ नि आइजी भए तापनि आइजी त एउटै हुने हो। एउटा हुने बित्तिकै असहयोग चाहिँ नि सुरु हुन्छ। हेर्नुहोस्, सबै आइजी साहबको पालामा मात्रै भएको होइन, एक दुईजना आइजी साहबहरूको पालामा त त्यस्तो विवाद पनि देखिएन, तर अधिकांश आइजी हुनको लागि दौड हुन्छ होइन, शक्ति केन्द्रहरूमा दौड हुन्छ।
देखिएन।
तपाईँको करियर प्लान त के पनि छैन होइन। अहिले पनि भनौँ न पदोन्नतिको लागि के अरे बन्नुपर्ने नीति र व्यवस्थाले चाहिँ सम्बोधन त चाहिँ भए छैन। त्यसले गर्दा जाने कहाँ भन्दाखेरि शक्ति केन्द्रको तपाईँको दरबारहरूमा हो होइन, परिक्रमा ती गरेपछि मात्रै पाउने हो। अब नहुने व्यक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि असहयोग चाहिँ गर्न सुरु हुन्छ। अहिलेको आइजी साहब चाहिँ आइजी भएपछि पनि त उहाँका ब्याजमेटहरूले चाहिँ नि असहयोग गरेको, मिडियाहरूमा चाहिँ टिप्पणी गर्दै गरेको त यहाँहरूकै मिडियाहरूले पनि त्यसलाई उ गर्यो नि होइन, अगाडि ल्यायो।
अहिलेको आइजिपी प्रति अरू ब्याचमेटहरूले असन्तुष्टि जनाउनुको कारण के?
त्यो अहिले
9 महिनामा एकैचोटि 3-4 वटा हिजो बढुवा खाइदिएर हो कि के?
होइन, प्रहरी महानिरीक्षक पद भनेको कस्तो मैले देखेँ भन्दाखेरि प्रहरी महानिरीक्षकज्यू चाहिँ नि विदेश भ्रमणमा जानुभयो भने नक्सालको गतिविधि चाहिँ नि शून्य हुन्छ, एकदम ठप्प हुन्छ है। अनि त्यसपछि के हुन्छ भने उहाँ विदेश गइसकेपछि अधिकृतहरू गर्मीको मौसम छ भने पहाडतिर चाहिँ नि शान्ति सुरक्षाको अवस्था वा युनिटहरू चाहिँ नि निरीक्षण गर्न भनेर जान्छन्, जाडोको अवस्था छ भने चाहिँ तराईतिर जान्छन्।
बुझ्न जाने भए तराईतिर
जब प्रहरी महानिरीक्षक चाहिँ नि कार्यालयमा बहाल हुनुहुन्छ त्यसपछि चाहिँ नि हेर्नुहोस् त नक्सालको बिल्डिङमा चाहिँ नि कुम ठोक्किने चाहिँ नि अवस्था आउँछ।
भिडभाड हुन्छ।
सेन्ट्रलाइज डिसेन्ट्रलाइजेसन जस्तो छ के होइन, विकेन्द्रित केन्द्रीकरण जस्तो चाहिँ नि देखिन्छ। सबै कुरोहरू प्रहरी महानिरीक्षकमै चाहिँ नि ठोक्किन्छ होइन। उहाँले दस्तखत नगर्नुपर्ने फाइलहरू पनि मौखिक रूपले चाहिँ नि सोध्नै पर्ने चाहिँ नि प्रचलन र चाहिँ नि अभ्यास छ। किन प्रहरी महानिरीक्षक हो, सङ्गठन चिफ हो, उहाँलाई चाहिँ नि उहाँको पनि त अन्य राज्य चाहिँ नि सञ्चालकहरूसँग प्रहरी महानिरीक्षकको पनि जवाबदेहिता हुन्छ होइन।
त्यो चेन अफ कमान्डमा त बस्नु पर्यो।
त्यसले गर्दा चेन अफ कमान्डमा त बस्नै पर्यो। त्यसले प्रहरी महानिरीक्षक नहुँदा कर्फ्यू लागे जस्तो हुन्छ, त्यहाँ कामै हुँदैन केही। आउनुभयो भने त्यसपछि कुम ठोका ठोक गरेर जाहेर गर्न जानुपर्छ। मैले भन्न खोजेको के भन्दाखेरि यति असीमित अधिकार कसले उपभोग गर्न चाहन्न?
महानिरीक्षक, एक्ज्याक्टली,
मैले पनि त हेरेँ, मेरै ब्याजमेटहरू पनि हुनुभयो आइजी साहब होइन, त देखिन्छ कि त्यो अवस्था चाहिँ नि राज्यले नै बनाइदिएको हो होइन।
महानिरीक्षक भयो।
अनि सबै प्रहरी महानिरीक्षकको पदप्रति चाहिँ नि आकर्षित हुन्छन्
अब अहिले के सिआइबी प्रमुख र महानिरीक्षक बिचको एक किसिमको टसल हो कि के?
होइन। हिजो त देखिया हो होइन, अब उहाँहरूको बिचको
किनकि गृहमन्त्री रवि लामिछाने भइसकेपछि सिआइबीमा श्याम गेवालीलाई ल्याएर आउनुभयो। श्याम गेवाली हिजो हुँदाखेरि त्योभन्दा अगाडिको गृहमन्त्री या प्रधानमन्त्री त स्वयं नै हुनुहुन्थ्यो पुष्पकमल दाहाल, उहाँलाई सरुवा गरिरहेको थियो।
हो।
अहिले गृहमन्त्रीले फेरि उहाँलाई सिआइबी प्रमुख बनाएर ल्याउनु भयो। यो चलखेलहरूको कारण पनि हो कि के?
निरजी, यो के छ भन्दाखेरि म तपाईँहरूलाई भनौँ, सत्तामा आफ्नो मानिस आउँदा, सत्तामा आफ्नो मानिस आउँदा, चाहे पिएम भन्नुहोस् कि गृहमन्त्री भन्नुहोस्, सत्तामा आफ्नो मानिस आउँदा आफूले आफ्नो चाहिँ नि पदोन्नति सुरक्षित हुन्छ भनेर भन्ने लघुताभास प्रहरीभित्र व्याप्त छ। आफ्नो मान्छे आउँदा पदोन्नति सुरक्षित हुन्छ भन्ने लघुताभास चाहिँ नि नेपाल प्रहरी सङ्गठनभित्र व्याप्त छ होइन।
ओके,
यो त्यसैको परिणति हो। हेर्नुहोस् है, किनभने सत्ता जो पनि हेर्नुहोस् है, गृहमन्त्री आउने बित्तिकै के भन्नुहुन्छ यहाँलाई थाहा छ नि, म निष्पक्ष रूपले काम गर्छु, मेरो चाहिँ नि मन्त्रालयमा सरुवा बढुवाको लागि नआउनु होला।
यो उपज त्यसकै उपज हुनु। एक्ज्याक्टली,
प्रहरी अधिकृतहरूलाई अहिले राम्रा प्रहरी अधिकृत पनि छन्, तिनको मनैले चाहिँ मान्दैन, आइजी कहाँ जाउँ, पिएम जाउँ, पिएम कहाँ जाउँ आफ्नो लागि जान नचाहने प्रहरीहरू पनि छन्। तर जब कुन्जी चाहिँ नि सम्पूर्ण चाहिँ गृह मन्त्रालय र चाहिँ नि सिंहदरबारमा सुरक्षित छ भने प्रहरी महानिरीक्षकले उहाँहरूको दरबारहरू परिक्रमा नगरिकन उहाँको करियर चाहिँ सुरक्षित हुँदै हुन्न।
छ भने
अब भन्नुहोस् न तपाईँ किरण बज्राचार्यहरू, म त बुझ्छु नि, म त बुझ्छु होइन, म त बुझ्छु, उहाँलाई म चिन्छु पनि, उहाँको टिमलाई।
उहाँलाई सिआइबी सबैभन्दा राम्रो काम गरेको भनेर आइरहेको थियो रिपोर्ट,
उहाँमा चाहिँ नि त्यस्तो दुर्नियत राखेर उहाँले त्यहाँ बसुन्जेल काम चाहिँ नि गर्दै गर्नु भएन। कुनै चलाउने व्यक्ति होला, उहाँलाई चाहिँ नि बयान लिएर चाहिँ उम्काइयो भन्ने कुरो उहाँको चाहिँ नि हैसियतले दिँदैन थियो र उहाँले सक्ने चाहिँ नि अवस्था पनि थिएन।
त्यो दिँदैन थियो र गर्नु भएन।
जम्मै तपाईँको दबाबमा
त्यो अफिसरको नियतले चाहिँ त्यो घटना सुनकाण्डमा चलाउने जसलाई राजनीतिक नेतृत्वले कुनै एउटा विचारसँग, कुनै एउटा पार्टीसँग नजिक, कुनै एउटा नेतासँग नजिक भएको हुनाले जुन उम्काउने प्रयास गर्यो त्यसको प्रतिफल चाहिँ सिआइबीबाट किरण बज्राचार्य हट्नु पर्यो होइन त?
हो हो हो, एकदम त्यो सही कुरा। उहाँको चाहिँ नि बदनियत चाहिँ नि त्यो केसमा चाहिँ नि थियो जस्तो मलाई लाग्दैन। उहाँले नै संरक्षण, उहाँको पोलिटिकल पार्टीका उच्च पदस्थ व्यक्तिहरूले नै उहाँहरूकै पार्टीमा चाहिँ राम्रो हैसियत राख्ने, दलमा हैसियत राख्ने व्यक्तिहरूलाई सरकारले नै विभिन्न कालान्तरका सरकारले नै जोगाएको होइन भने अहिले पनि भनौँ न, एउटा लाज राख्न पनि विदेशी दबाब आयो, धेरै आयो। अब राज्यको नुर नै चाहिँ नि गिर्ने चाहिँ नि अवस्था आइसकेपछि अनुसन्धानको दायराभित्र त केही व्यक्तिहरू त आए, तर हेर्नु ससम्मान चाहिँ नि अहिले बाहिर छन् उहाँहरू होइन।
खस्ने स्थिति भयो।
केही व्यक्तिहरूलाई मात्रै कारवाहीको दायरामा ल्याइएको छ। त्यो भन्न खोजेको के भने बिहाइन्ड the bar हुनुहुन्छ उहाँहरू,
अब यो विषयमा गृहमन्त्री रवि लामिछानेमाथि चाहिँ सानो प्रश्न होइन कि ठुलो प्रश्न छ होइन, त्यो के गर्दै हुनुहुन्छ भनेर।
एकदम छ। हेर्नुहोस्, म हो निरजजी, म भनौँ तपाईँलाई एउटा महत्त्वपूर्ण चिज म तपाईँलाई भन्न चाहेँ। नेपाल प्रहरीको चाहिँ नि नेपाल प्रहरी सङ्गठनलाई भरपर्दो विश्वसनीय बनाउनेतर्फ कोही पनि गृहमन्त्री होस् कि पीएम होस्, कसैले पनि अग्रसरता लिएन। हेर्नुहोस् है, अहिले तपाईँको हाइटेक अपराधलाई सम्बोधन गर्नको लागि साइबर क्राइम त अहिले ठुलो समस्या आएको छ नि।
एक्ज्याक्टली,
साइबर क्राइम तपाईँको इन्टरनेटको माध्यमबाट होइन, तपाईँको के अरे यो के अरे पहेँलो धातु लगायत अन्य अवैध चाहिने सामानहरू नेपालभित्र आउने ग्रुपहरू सक्रिय छन् होइन। तपाईँ भनौँ न हङकङ भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, दुबई नै लिउँ होइन, यी सबै देशहरूमा मलेसियाबाट चाहिँ नि अवैध सुन लगायत अन्य सामानहरू चाहिँ नि तपाईँको के अरे तस्करी भएर चाहिँ नि आएको छ होइन।
किनबाट नेपाल आउँछ
त्यसको यो गएको वर्ष मात्रै 4 खर्ब रकम चाहिँ नि को कारोबार भयो, त्यो क्रिप्टो मार्फत भयो, अवैध अदृश्य मुद्राबाट क्रिप्टोको कारोबार भयो।
बराबरको एकदम
हेर्नुहोस् है, अब त्यसलाई सम्बोधन गर्नेतर्फ कसैले ध्यान दिएको छैन। हाइटेक तपाईँको विद्युतीय कारोबार ऐन चाहिँ नि आजभन्दा 16 वर्ष अगाडि आयो हो। अहिले 16 वर्ष अगाडिको क्राइम र अहिलेको चाहिँ नि हेर्नुहोस् त, अझ साइबर क्राइम, जब साइबर ब्युरो नेपालमा चाहिँ नि हाम्रो नेपाल प्रहरीमा स्थापना भयो नि, स्थापना भएको साल चाहिँ नि जम्मा 4वटा मात्रै साइबर क्राइमका मुद्दाहरू दर्ता भएका थिए।
एक्ज्याक्टली दर्ता भएका थिए।
अहिले हजारौँको मा छ होइन, सङ्ख्यामा छ। त्यसलाई सम्बोधन गर्नको लागि तपाईँको के अरे न्यायाधिकरण होइन, यो एउटा के अरे सरकारले नयाँ चाहिँ नि यो साइबर क्राइमलाई सम्बोधन गर्नको लागि चाहिँ नि एउटा नयाँ अधिकार सम्पन्न न्यायाधिकरण बनाउने भनेर त्यही तपाईँको विद्युतीय कारोबार ऐनकै दफा 40 मा चाहिँ नि उल्लेख छ। तर आज 16 वर्ष हुँदासम्म पनि त्यो न्यायाधिकरण बनाउनेतर्फ सरकारले अहिलेसम्म चासो राखेको छैन। हेर्नुहोस् है,
हामीसँग समय एकदमै कम, लगभग लगभग सकिसकेको छ। आजको मितिमा आइजिपीलाई फेर्यो भने त्यसको परिणाम के हुन्छ?
सेवा प्रवाहमा हदैसम्म तपाईँको के अरे गुणस्तरीय सेवा प्रहरीले दिन सक्दैन। किनभने कुनै पनि काम गर्न अग्रसरता लिनु अगाडि उसले करियर चाहिँ हेर्छ, जोखिम चाहिँ किन मोल्छ उसले, जोखिम उसले मोल्दै त मोल्दैन। हेर्नुहोस् होइन, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि प्रहरीले दिने सेवा प्रवाहमा चाहिँ नि गुणस्तरीयता चाहिँ नि आउँदैन र शान्ति सुरक्षाको जुन साझा मुद्दा छ नि त्यो चाहिँ हदैसम्म प्रभावित हुने अवस्था म देख्छु। र अर्को कुरो के भन्दाखेरि योग्य व्यक्तिहरू, करियर ब्राइट भएका युवाहरूको प्रवेश नेपाल पुलिसमा चाहिँ नि हुन गाह्रो हुन्छ नि।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हेर्नुहोस्, धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो पूर्व प्रहरी नायब महानिरीक्षक डिआईजी केशव अधिकारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।